भोक लाग्छ त के खाने, अर्का घरमा बसेको छ। साउनीले भन्नुहुन्छ ले अब घर भाडा ले भन्छ, मैले कहाँदेखि ल्याएर दिनु? चामल पैसा माग्न जाँदाखेरि कसैले पनि दिएन मलाई, एक माना चामल कसैले दिएन। यो कुन दिनको दशा लाग्यो कि यो हेपेको हो कि यसको कोही छैन होइन, कोही छैन भनेर हेपेको होला। यति मेरो नानीहरू पढाउनु र मलाई खाना दिन सक्नुहुन्छ भने म त भगवानै भनेर दिनै उहाँको खुट्टा ढोग्न पनि जान्छु।
नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र तपाईहरुमाझ आज हामीले अर्को एउटा विशेष भिडियो लिएर आएका छौँ। तपाईहरुलाई थाहा नै छ, अहिले एकदमै भाइरल झाँक्री हुनुहुन्छ बेलबारीको कृष्ण घतानी र उहाँको बारेमा तपाईहरुले सम्पूर्ण कुराहरू हेरिसक्नु भएको छ। आज हामीले तपाईहरुलाई एउटा फरक भिडियो लिएर आएका छौँ। उहाँको श्रीमती हुनुहुन्छ र श्रीमतीलाई हामीले पहिलोपटक मिडियामा यसरी तपाईहरुमाझ प्रस्तुत गरेका छौँ। उहाँलाई हामी उहाँका विगतका कुराहरू र उहाँका दुःख सुखका कुराहरू हामी तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। हामी ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
अब तपाईँ झाँक्रीको श्रीमती हुनुहुन्छ होइन, कृष्ण घतानीको श्रीमती हुनुहुन्छ। थोरै विगत भनिदिनु न हामीलाई। घर तपाईँहरूको यहाँ होइन, यहाँ त तपाईँहरू भाडामा बसिराख्नु भएको छ, घर कहाँ हो, विवाह भएको तपाईँहरूको कति समय भयो, त्यो सबै कुरा थोरै भनिदिनु न ल।
बिहे भएको त 9 वर्ष भयो।
हजुर।
मैले बिहे गरेको 9 वर्ष भयो, 70 सालमा गरेको हो होइन।
हजुर।
अनि 71 सालमा यो ठुलो छोरा जन्मेको। त्यतिखेर हामीलाई साह्रै नै, अहिले पनि के त्यतिखेरको कुरा सम्झिँदा त सम्झिनै सकिँदैन, सोच्नै सकिँदैन होइन।
हजुर।
कति दुःख पाइयो, कति रोएर हिँड्यो। पहिले मेरो माइतीमा लाग्थ्यो मलाई दुःख भनेको कस्तो हुन्छ होला, आधी भुँडी खाना खानु भन्नुहुन्थ्यो मम्मीहरूले, कसरी खानुपर्छ होला, कस्तो हुन्छ होला त्यसरी खाँदाखेरि भन्ने लाग्थ्यो।
हजुर।
अहिले आएर म आफै परेँ।
हजुर।
पहिले नैदेखि अब त्यस्तो दुःख त गरेको थिएन। अहिले आइयो श्रीमानको घरमा आएपछि यस्तो दुःख पाइयो कि म त केटाकेटी नै मान्छे थिएँ होइन। मलाई फकाएर ल्याउनु भयो हो, बिहा गरियो।
हजुर।
बिहा गरेपछि घरजम गर्नुपर्छ, छोरी मान्छे भनेको एकचोटि जानुपर्छ। गएर पनि घरजम गरेर सुखले बस्न पाएको भए त किन यो दुःख, दिनरात म रोएर किन बस्नु पर्थ्यो। मेरो बुढो धामी उत्रिँदाखेरि पनि म कति रोएँ, कति अब खोजी मेली ल्याएको हुन्थ्यो, अर्का घरमा गएर बनी गरेर ल्याएको हुन्थ्यो। खानेकुराहरू पनि ल्याएर पकाइराखेको पनि सबै अब काम्दै काम्दै हिँड्नुहुन्थ्यो, बौलाएर हिँड्नुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो त्यो अब आफ्नो बुढो बौलाएर काम्दै हिँडेपछि त्यो खानेकुरा त भएन।
भएन।
एकछिनमा आउनुहुन्थ्यो, सबै पोख्नुपर्ने हो, के गर्नुपर्ने हो होइन।
हजुर।
कति दुःख पाइयो। अब त्यो भएको जति त सबै पोखिदिएपछि कहाँदेखि खानु, फेरि बनाएर खाउँ न भन्दा अर्को छैन त, नभएपछि
हजुर। उहाँ चाहिँ उत्रिने क्रममा चाहिँ त्यस्तो हुन्थ्यो।
त्यस्तो हुन्थ्यो, त्यस्तो दुःखले उत्रिनु भएको, त्यस्तो भइरहेथ्यो पहिले एकचोटि होइन।
भनौँ तपाईँलाई विवाह गरिसकेपछि उत्रिनु भयो उहाँ धामी?
बिहे गरिसकेपछि उत्रिनु भएको।
हजुर।
पहिले नै म गएको 7 दिनमा चाहिँ अलिअलि हात खुट्टा काम छ भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि त्यत्तिकै त्यत्तिकै बौलाएर कहाँ पुग्नुभयो, कहाँ जानुहुन्थ्यो त्यो मलाई नै थाहा हुँदैन थियो, कहिले घरमै आउनुहुन्न थियो। रुँदै रुँदै बुढा खोज्न गयो, बुढो पनि भेटिँदैन थियो भरे। अन्तिममा पछाडि आफै आउनुहुन्थ्यो। आउन चाहिँ घरमा सन्चो भएपछि एकछिन देखिनुहुन्थ्यो, खाना खानु छैन अब नखाइकन लागिहाल्नुहुन्थ्यो। घरमा खाउँ त केही छैन, अब ल्याएर बनाइदिउँ न त भन्दा पैसा पनि थिएन।
हजुर। हजुर।
अब घरमा ताप्लेजुङमा त अब ढिकुटी भन्छन्, ढिकुटीमा मेरो चामल छैन होइन।
हजुर। हजुर।
चामल नभएपछि के गर्ने, रुँदै बस्ने। म कसो गर्थेँ भने पहिले अब मेरो बुढा पहिले रुखदेखि लड्नुभयो होइन। रुखदेखि लड्दाखेरि म बनी गरेर आउँथेँ।
हजुर।
बनी गरेर आउँदाखेरि घरमा आयो, घर रित्तै वनमा गयो, वन रित्तै हुन्थ्यो क्या। बुढो सुतिराख्नुहुन्थ्यो। अब उसको हात मर्केको थियो, हात मर्किँदाखेरि केही काम गर्न सक्नुहुन्न थियो।
हजुर।
आउँदाखेरि जहाँ आफूले भाँडा राखेको हुन्थ्यो त्यही हुन्थ्यो क्या, जहाँ राखेर हिँड्थेँ म त्यहीँ हुन्थ्यो।
हजुर।
घरमा आयो आगो बलेको हुँदैन थियो, आफू त गलेर आइन्थ्यो। 2 माना चामल बनी गरेर ल्याउँथेँ। कसको लागि त्यो, हामी दुवैजनाको लागि, एउटा नानीको लागि।
हजुर।
बुढोको हात त्यस्तो हुँदाखेरि म कति दुःख गरेँ, कति रोएँ। एक दिन त खाना पनि थिएन घरमा, खाना नहुँदाखेरि मैले सबैतिर म चामल पैँचो माग्न गएँ। चामल पैँचो माग्न जाँदाखेरि कसैले पनि दिएन मलाई, एक माना चामल कसैले दिएन गाउँमा कसैले पनि दिएन।
गाउँमा?
त्यति बाक्लो गाउँ थियो होइन, त्यति बाक्लो गाउँ हुँदा पनि कसैले दिएन। खेतमा गएर सिबी टिपेर ल्याएँ, सिबी टिपेर ल्याएर पकाएर, त्यही पनि तेल हालौँ त छैन, नुन त थियो, नुन पानीमा हालेर नुन हालेर उसिनेर, उसिने जस्तै फर्सी उसिने जस्तै उसिनेर खाएर दिनभरि म घाममा सुतेँ। अब काम गर्न त सक्दिनँ, हातखुट्टै लाग्दैन थियो मेरो होइन, हातखुट्टा लाग्दैन थियो काम गर्न नसकेपछि।
हजुर।
नानीहरू कति रुन्थ्यो कति रुन्थ्यो कि उयो नानीहरूलाई दुईवटा लिम्बूको घरमा गएर मम्मी भोक लाग्यो भन्यो।
हजुर।
अब बाउले ल्याएर दिन सक्नु छैन, भोक लाग्यो भन्यो। भोक लागेपछि कहाँदेखि ल्याएर मैले खाना दिनु त, अब चामल त छैन। लिम्बू गाउँमा गएर बल्ल बल्ल एकजना बोजूलाई दुई मुठी चामल मागेर ल्याएर मैले दुई मुठी चामल मागेर ल्याएर खोले पकाएर दिएँ क्या, खोले पकाएर दिएँ।
हजुर। हजुर।
त्यतिमा अब नअगाएपछि मैले के दिने, अब ठाउँ त आफूलाई छैन, नभएपछि के गर्नु?
हजुर। त्यतिखेर चाहिँ के गर्नुहुन्थ्यो झाँक्री चाहिँ के गर्नुहुन्थ्यो त्यति?
के त्यस्तै अब बनी बुतो गर्नुहुन्थ्यो। त्यतिखेर धामी उत्रिसक्नु भएको थिएन, यसो झारफुक गर्नुहुन्थ्यो।
ए हजुर।
गाउँमा गयो, एक माना चामल दिन्थ्यो जो कहिले पनि फलाना जाँदा होइन, त्यही ल्यायो।
हजुर।
त्यो ल्याएपछि दुई छाक त पुग्थ्यो, एक माना चामलले दुई छाक पुर्याएर खान्थ्यौँ। अब अहिले खाना त खाइन्छ नि जति भए पनि होइन, एक माना चामलले दुई छाक पुर्याएर खान्थ्यौँ भनेपछि कस्तो दुःख थियो होला सम्झिनु न, कति दुःख
छोराछोरीहरू अझै पढाउन सुरु गर्नुभएको छैन?
छैन, पढाउन सक्ने त क्षमतै छैन त, के गर्नु।
हजुर, एकदम दुःख अवस्थामा हुनुहुन्छ उहाँहरू होइन। अहिले फेरि उहाँहरूलाई माथि अर्को वज्रपात पनि आएको छ। जब भाइरल हुनुभयो त्यो पछि अहिले झाँक्री थुनामा हुनुहुन्छ विभिन्न कारणले गर्दाखेरि। जब तपाईँको श्रीमान चाहिँ भाइरल हुनुभयो नि झाँक्री होइन, झाँक्री भाइरल हुनुभयो, चिहान खनेको कुरा तपाईँले सुन्नुभयो नि, पाहाडमै हुनुहुन्थ्यो होला तपाईँ सायद।
म उतै थिएँ, सुनेँ।
हजुर, के बाटो सुन्नुभयो तपाईँले? उहाँले नै फोन गरेर भन्नुभयो कि तपाईँले युट्युबमा भिडियो हेर्नुभयो कि?
अरू कसैकोमा अब हेरौँ भन्दा त मेरोमा मसँग त फोन पनि छैन, फोन किन्ने त औकातै छैन होइन, किन्ने त अब अरूकैमा हेरेको मैले।
हजुर।
त्यसरी हेर्दाखेरि खुसी नै लाग्यो।
हजुर।
अब चाहिँ दुःख गर्नु पर्दैन कि, नानीहरूले पनि यसो भुँडीभरि खान पाउँछन् कि, एक आङ लुगा त लाउन पाउँछन् कि भन्ने लागेको थियो। तर यो कुन दिनको दशा लाग्यो कि यो हेपेको हो कि यसको कोही छैन होइन, कोही छैन भनेर हेपेको होला। यहाँनिर आउनुभयो। अब अर्काको थान मन्दिरमा आएर थुक्ने लत्याउने त गर्नु त हुँदैन थियो। आएर अब खुसी, अहिले म सुन्दैछु उसले किन लुगा खोलेको भन्दा खुसीले अरे, खुसीले लु हामीले पनि मेरो बुढो निक्लेर आउनुहोस्, म पनि मेरो खुसीले भनेर जहाँ पाए त्यहीँ गएर म लुगा फुकालेर फाल्नु, नाङ्गै बस्नु त म त्यो भएन नि, आफ्नो त इज्जतको सवाल हो नि होइन।
हजुर। हजुर।
त्यत्रोजना मान्छेको छेउमा त्यसरी लुगा फुकालेर फ्यालो, अहिले अब पागल त होइन रहेछ। उसको आमा पनि थियो त्यहीँनिर, आमाले पनि भन्यो अहिले मेरो छोरो पागल हो भनेर भनेको थियो पहिले त, अहिले त पागल होइन रहेछ, के भएर त्यसो गरेको हो कि हेपेर यस्तो भएको हो कि, हामी जस्तो दुखी मान्छेलाई हेपेर के पाउनु। जति मलाई रुवाएको छ नि, जति रुवाएको छ त्यो परिवारको, त्यो मलाई रुवाउने परिवार छ, त्यसलाई कहिले पनि आफू कहिले नै कहिले दुःखै दुःख भइरहेको, दुःखले नछोडोस् जस्तो लाग्छ मलाई।
हजुर। जस्तै उहाँले त यो भनौँ भाइरल हुनुभन्दा अगाडि यस्तो घरहरू बनाउने कामहरू पनि गर्नुहुन्थ्यो अरे होइन?
गर्नुहुन्थ्यो, दुनियाँ दिवाना गर्नुहुन्थ्यो, घर बनाउनुहुन्थ्यो, दुनियाँको गिटी बालुवा गाह्रो लाउन हिँड्नुहुन्थ्यो, दुनियाँको नोकर गरेरै खाएको हो पहिलेदेखि नै।
बल्ल अलिकति खुसियाली छाएको थियो घरमा, खुसियाली छाउन साथ फेरि अर्को वज्रपात आयो तपाईँहरूको होइन? उहाँलाई अहिले उहाँ अहिले थुनामा हुनुहुन्छ, प्रहरीले पक्राउ गरेको छ। यसको थोरै विरोध भनिदिनु न तपाईँले बुझेअनुसार चाहिँ। यहाँ तपाईँ त यहीँ प्रत्यक्ष हुनुहुन्थ्यो होइन, त्यो दिन के के भएको थियो?
त्यो दिन के भएको थियो भने मेरो श्रीमानहरू सबैजना सुतिराख्नु भएको थियो होइन, एउटा पागल जस्तो भएर तपाईँहरू जस्तो मान्छे, अब त्यो को हो कहाँको हो मलाई त थाहा भएन, म भर्खर आएको, कोही पनि चिन्दिनँ, तपाईँ उहाँ दाईहरू कोही पनि चिन्दिनँ म, यसो बोलाउनु भयो भने त चिन्ने हो, म कोही जान्दिनँ बुझ्दिनँ।
हजुर। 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 हो।
अहिलेसम्म म यहाँ आएको पनि थिइनँ, पहिलोचोटि हो म आएको होइन, उहाँदेखि पहिलोचोटि आएको।
हजुर। तपाईँ हजुर।
अब मन्दिर बनाउनु भएको थियो बारीमा, त्यतिखेर उहाँको गुरु पूजा थियो, बिहान 6 बजी 6-7 बजीतिर भएको थियो होला।
हजुर।
एक्कासी अब बौला पागल जस्तो भएर मान्छे अनुहारभरि टाउकाभरि चोटै चोट लिएर आयो। चोटै चोट लिएर आएपछि के भयो त भन्दा उसको बिलान कहँदाखेरि पहिले नै मलाई नै आँसु आएको, बिचरा कस्तो रहेछ, आफ्नो बुढालाई कसरी कुटेको होला, किन कुटेको होला, यसरी कस्तो खालको बुढी छ भन्ने मलाई नै आँसु आयो त्यसको कुरा सुन्दाखेरि।
ए हजुर। उसले चाहिँ पहिला चाहिँ मलाई बुढीले कुटेको भनेर त यसो भनेको थियो। हजुर।
बुढीले कुटेर यस्तो भएको, मेरो आमा बाउ सबैले कुटे मलाई, सबैले यसो गर, मलाई हेपे, मेरो लागि सबै मरे भन्दै रोयो।
हजुर हजुर।
रोएपछि मलाई नै नराम्रो लाग्यो। म त मेरो त सानो चित्त छ, दुःख पाएको मान्छे हो म पनि होइन। कुरा गर्दा गर्दा मलाई नै आँसु आउँछ। त्यसो भन्यो। अनि भरे कट्टु फुकालो, हाफ प्यान्ट लगाएको रहेछ, एउटा पहेँलो भेष कालो क्याप टोपी लगाएको थियो, त्यो चाहिँ यता ओह्रै आँगनमै फालो। आँगनमै फालेर भित्र पस्यो मन्दिरमा, बारीमा मन्दिर बनाएको थियो।
हजुर।
अनि त्यहाँ पसेपछि हाफ प्यान्ट फुकालो, पहिले सेतो हाफ प्यान्ट फुकालो, अनि भित्र उयो एउटा कालो कालो परेको हाफ प्यान्ट लगाएको रहेछ, दुईवटा हाफ प्यान्ट लगाएको रहेछ, त्यो दुइटै फालो। अनि त्यो भित्र लगाएको पेन्टी नि फुकाउन आँटेको थियो।
हजुर।
त्यहाँ दाईहरूले भन्नुभयो नफुकाउनु भन्नुभयो। ल ल म फुकाउँदिनँ भनेर मोबाइल पछाडि एउटा सानो किप्याडवाला फोन रहेछ, मैले मोबाइलको सिम उल्टो बनाएर आएको छु, मलाई यस्तो थाहा पाउँछ म उपचार गर्न आएको, कसैले मलाई उपचार गर्न नसक्ने अरे माता भन्दै रोयो।
हजुर।
अनि ल बस्न त भनेर अनि सिगान फाल्छ, त्यही मन्दिरमा फाल्छ, अनि त्यही थानमा फाल्छ, सिगान स्याक गर्छ, त्यहीँ थुक्छ, त्यहीँ लत्याउँछ।
थानमा। हजुर। हजुर।
अनि गएर गुरुको छेउमा गएर सुत्यो। मलाई मन्साइदिनु भनेर सुत्दाखेरि भरे उठ्नुभयो, उठेर लु बस म मन्साइदिन्छु भन्नुभयो। अगाडि बस, अगाडि बसेपछि यस्तै अगाडि पछाडि बस्दाखेरि भरे मन्साउन थाल्नुभयो। त्यति थालेपछि उसले अनुहारभरि थुक्यो, उसको अनुहारभरि थुकिदियो।
ए गुरुको। हजुर।
अनि मलाई किन यसो गर्छस्, तँ बिमारी होस् भने म राम्ररी बस भन्दा अनुहारभरि थुक्यो। अनुहारभरि थुकेपछि गुरु त बौलाउनु भयो, बौलाएर ढ्याङ्ग्रोमाला सबै फाल्नुभयो। त्यो फाल्दाखेरि अब त्यहाँ अलिअलि माताहरू हुनुहुन्थ्यो, चार पाँचजना होइन, उत्रिनेवाला माताहरू हुनुहुन्थ्यो।
उत्रिनेवाला माता। हजुर।
को को हो कहाँको हो त्यो त मलाई थाहा भएन, हुनुहुन्थ्यो दुई तिनजना त्यहाँ भेला त हुनुभएको थियो त। अनि सबैजना रुन थाल्नुभयो। एकछिनमा उसको आमा आएर लग्यो, पुरुक पुरुक उफ्रियो त्यो थानमा, सबै लड्यो, अन्डा सन्डा सबै रक्सीहरू पोखिदियो। पोखिदिएपछि त्यो यस्तामा डढेर कुटेको भनौँ, त्यो चाहिँ असत्य हो। मेरो पनि सानो नानी छ, काखैमा राखेर म बोल्छु होइन, सानो नानी छ।
हो। हजुर हजुर।
अनि त्यो चाहिँ डढेको, दियो बलिरहेको थियो, बङ्गै लड्दाखेरि यस्तोमा डढेको हो, कसैले कुटेको होइन। अनि यसलाई त के भएको रहेछ भनेर मेरो श्रीमानले चाहिँ झारफुक गरिदिनु भयो।
हजुर हजुर। हजुर।
लु मलाई मारे पनि मार्नु भनेर घोप्टो परेर सुत्यो। घोप्टो परेर सुतेपछि के भएको रहेछ भन्दा अब झारफुक गरिदिनु भयो, खुकुरी बोक्नु भएको थियो। जो कोहीले पनि अब मन्दिरमा खुकुरी राखेकै हुन्छ, मान्छे नै मऱ्यो भने पनि हाम्रो शिरमा खुकुरी राखेको हुन्छ नि, एउटा एउटा नियम हो।
हजुर हजुर।
त्यसरी झारफुक गरिदिनु भयो। झारफुक गरेपछि एकछिनमा अब मिडिया ल्याएको रहेछ, त्यो त हामीलाई थाहा भएन, कहाँदेखि खिच्यो के गर्यो हामीलाई थाहा भएन। हामी त अब सोझो मन नि, यसो गर्दैन होला भन्ने त अर्काको ठाउँमा आएर यस्तो गर्छ भन्ने हामीलाई के थाहा, थाहा भएन।
हजुर।
अर्काले गर्दै गरेको काममा हामी त सोझो मान्छे, लाटो मान्छे, तर मान्छेले भन्छन् नि लाटो लड्छ अरे एक बल्ट्याङ, बाटो लड्छ अरे पाँच बल्ट्याङ भन्छन्, तर त्यस्तै नै बनायो हामीलाई यसले। तर मेरो बुढो उहाँ लगेर राखिदिएको छ। मलाई उहाँ लगेर राखेपछि मेरो रातमा निन्द्रा पनि छैन, दिनमा भोक पनि छैन।
हजुर।
अब भोक लाग्छ त के खाने, अर्का घरमा बसेको छ। साउनीले भन्नुहुन्छ ले अब घर भाडा ले भन्छ, मैले कहाँदेखि ल्याएर दिनु, साथमा एक रुपियाँ छैन। ऊ मेरो नानी खोक्दैछ अहिले, अब निमोनिया भयो ज्वरो आयो भने मैले कहाँ लगेर उपचार गर्नु, ऊ मऱ्यो भयो नि, हामी जस्तो गरिब मान्छे त होइन।
हजुर।
अनि यो नियम कानुन छ नि, थाना पुलिस छ नि, हो त्यसले पनि गरिबलाई चाहिँ मारेरै छोड्दो रहेछ क्या। अलिक त यो मलाई लाग्छ पैसा खाना पाउँदाखेरि सबै मेरो, नभए कोही छैन तेरो भन्ने
यो चाहिँ षड्यन्त्र गरेर तपाईँको श्रीमानलाई अथवा झाँक्रीलाई चाहिँ फसाएको भन्नुहुन्छ तपाईँ?
फसाएकै भन्छु म, फसाएकै हो यो। हेपेर अब यसको कोही छैन केही छैन, यसलाई हेप्दा के हुन्छ, यसलाई मारेरै फाल्दा पनि केही हुँदैन, यहीँनिर सडिएर बसोस् जेलमा भनेर होला। तर मेरो बुढो जेलमै सडिएर राख्ने भने मेरो यति दुईवटा नानी छन्, म छु, मेरो बुढो जहाँ राखेको छ त्यहीँ राख्नुपर्छ, मलाई पनि त्यहीँ लगेर राख्नुपर्छ, पाल्नुपर्छ पर्छ, जे भन त्यही मेरो छोराछोरी पढाइदिनुपर्छ। त्यही यो अबुझ छ नि, यो राक्षस जस्तै पुलिस लाग्छ मलाई यता तराईतिरको पुलिसहरू चाहिँ राक्षस मान्छे होइन राक्षस जस्तो लाग्दैछ अहिले सम्झिँदा।
उहाँहरूले त्यो आरोप जुन लगाइराख्नु भएको छ यसरी कुटेको भन्ने, त्यो चाहिँ कुटेको होइन, मुन्दुमले चाहिँ त्यसो गरेको भन्नुहुन्छ तपाईँ?
त्यसो गरेको मानौँ न, मेरै बुबा हुनुहुन्छ, मेरै बुवा हुनुहुन्छ नि त धामी, मेरो बुबा मेरो ससुरो हुनुहुन्छ, यसै गर्नुहुन्छ क्या।
अनि हजुर।
यसरी नै अब गरेको हामीले देखेको छ झलझली। यो मेरो नानीहरू जस्तो हुँदाखेरिदेखिको मेरो बुवा पनि धामी हुनुहुन्थ्यो होइन, त्यसरी नै गर्नुहुन्थ्यो।
हजुर।
अनि मलाई लाग्छ त्यो काटेको होइन, काटेको त एउटा एउटा खत हुन्छ, निल हुन्छ होइन, एउटा काटेको निल हुन्छ, एउटा सिमाना हुन्छ। मान्छे मरेर गयो भने यहाँदेखि लडेर मरेको भन्ने सिमाना हुन्छ नि, हो त्यो त चाहियो नि त।
हो,
त्यत्तिकै अनि यो पुलिस त यत्रो 7-7 दिन भइसक्यो मेरो बुढा लगेर थुनेको। यस्तो 7 दिनसम्म मैले के खाएँ होला, कसरी बसेँ होला, मेरो नानीहरू कसरी राखेँ होला भन्ने त्यो सोचेन नि त।
यो चाहिँ अलिकति चर्चामा आएर चाहिँ कसैले षड्यन्त्र गरेको होला सायद जस्तो तपाईँ।
षड्यन्त्र गरेको आँखा दुखेको भन्छु म चाहिँ। हामी जस्तो दुखीले अब दुखीको हामीले दुःख पाएको थियो होइन, अलिकति सुख मिल्छ कि भनेर गरेको थियो, सुख नमिल्ने जस्तो भयो अहिले सम्झिँदाखेरि। अब आँखा दुखेको होला, यो षड्यन्त्रै गरेको जस्तो लाग्छ मलाई।
त्यही त तपाईँले अघि विगतका कुराहरू पनि सुनाउनु भयो होइन, साह्रै दुःखका कुराहरू सुन्दाखेरि आँसु नै आउने अथवा मन छुने कुराहरू सुनाउनु भयो। जस्तै तपाईँहरूको पहिला चाहिँ भनौँ न यस्तो छोराछोरी दुईजना हुनुहुँदो रहेछ तपाईँका होइन, यस्तो कहिलेकाहीँ छोराछोरीलाई पकाएर खुवाउनै नसकेको त्यत्तिकै सुतेको पनि छ दिनहरू त्यस्ता?
त्यस्ता दिन त कति छन्।
हजुर।
अब खाना पकाएर दिउँ त केही छैन घरमा, त्यत्तिकै मेरो नानी मम्मी भोक लाग्यो लाग्यो भन्थ्यो, त्यत्तिकै मैले नुन हालेर पानी तताएर दिएको दिन पनि आएको छ मसँग।
हजुर, यी साना नानीहरूलाई।
सानो नानीहरूलाई त्यस्तो दिन पनि मैले कति भोगेको छु, कति भोक भोकै बसेको, भोक लाग्थ्यो तातो पानी तताएर खाएर बसेको दिन पनि छ।
हजुर, त्यति साना नानीहरूलाई अब त लगभग पढाउने बेला भएको छ तपाईँको एकजना छोरा त होइन, तपाईँको पैसै नभएरै आर्थिक अवस्था कमजोर भएरै नपढाउनु भएको हो त?
पैसै नभरै हो, नभरै नपढाएको हामीले। अहिले यो मेरो नानीलाई किन कुपोषण भयो भन्दैछ होइन डक्टरले, किन खाना नपुगेर त्यस्तो भएको नि।
कुनै? हजुर
मैले खाना दिनै सकिनँ कहाँ, अनि कुपोषण नभएर के हुन्छ त?
हजुर।
खाना दिन सकेको भए पो हुन्थ्यो त।
अब झाँक्री अहिले त चर्चित हुनुहुन्छ, देश विदेशबाट उहाँलाई धेरैले रुचाउनु पनि भएको छ होइन, धेरैको राम्रो काम पनि गरिदिइराख्नु भएको छ उहाँले होइन, हस्पिटलहरूले गर्न नसकेको काम पनि उहाँले गरेर देखाउनु भएको छ। तपाईँलाई चाहिँ यस्तो मान्छेहरूले भन्नुहुन्छ हुन्न, उहाँ पाहाडमै तपाईँ जब यता भाइरल झाँक्री तपाईँको श्रीमान हुनुभयो होइन, तपाईँलाई उहाँ भन्नुहुन्थ्यो तपाईँ तिम्रो श्रीमान त अहिले यसो यसो हुनुभएको रहेछ, झापामा यस्ता यस्ता बिरामीहरूलाई निको पार्नु भएको रहेछ भनेर सुनाउनुहुन्थ्यो उहाँ?
सुनाउनुहुन्थ्यो। त्यति सुनाउँदा अब चाहिँ ल केही हुन्छ कि त, यसो एक टाङ लुगा लाउन भुँडीभरि खाना पाइन्छ कि जस्तो मलाई खुसी लाग्थ्यो।
खुसीले तपाईँ यता झर्नु भएको थियो नि?
अब चाहिँ केही मैले दुःख गर्नु पर्दैन कि, यतिन्जेल त दुःख मेरो हातमा ठेला उठाउन्जेल मैले गरेँ होइन, दुःख गरेँ।
हजुर।
बुढाले यता पैसा कमाउनुहुन्छ होला, काम गर्न जान्छु भन्नुभयो, काम गर्दै हुनुहुन्थ्यो। यसो अब अलिअलि फाकफुक गऱ्यो, त्यो भेटीहरू हुन्थ्यो, त्यस्तै गरेर खाना चाहिँ खाइँदै थियो। अब अहिले बुढो लगेर थुनिदिएको छ।
उहाँले तपाईँलाई के भनेर बोलाउनु भएको थियो? तपाईँ त पाहाडमा हुनुहुन्थ्यो होइन, उहाँ यता भाइरल भइसकेपछि उहाँले आफै फोन गरेर बोलाउनु भएको तपाईँलाई?
उहाँले बोलाउनु भएर आएको म।
के भन्नुभयो तपाईँलाई पहिलोचोटि चाहिँ जस्तै यहाँ भाइरल भइसकेपछि तपाईँलाई सुनाउनु भयो होला नि त उहाँले?
अब आउनु यतै, त्यता नबस्नु, अर्काको जग्गामा कतिन्जेल बस्नु, यता भाडा तिरेर पनि बस्न सकिन्छ, केही गर्न सकिँदो रहेछ, अब चाहिँ दुःख गर्नु पर्दैन होला भनेर भन्नुभयो। अनि आएको
त्यस्तो भनेर आउनुभयो। आएको लगभग 5-6 दिनमै अहिले यस्तो हालत पनि भयो नि,
5-6 दिन होइन, म आएको 3 दिनमै पो यस्तो भयो।
3 दिनमै अहिले तपाईँको श्रीमानलाई चाहिँ थुनिएको छ।
यस्तो भएर थुनेको छ। यो पुलिसले लगो, कसरी लगो? म त अब बिमार,
कस्तो अवस्थामा लगाएको थियो? तपाईँ त घरमै हुनुहुन्थ्यो होइन, प्रहरीले बेलुकाको समयमा आएर चाहिँ लानुभएको भन्ने कुरा?
म घरमै थिएँ बेलुकाको समयमा यो किडन्याप गरे जस्तो नि।
हजुर।
अब म त सुतिरहेको थिएँ, टाउको साह्रो दुखेको थियो, अब त्यो निन्द्रा पनि थियो होइन, म सुतिरहेको थिएँ। सुत्दाखेरि अब टोइलेट जानुभएको थियो उहाँ, यसो पूजासुजा गर्नुभयो, पूजा गरेर मन्दिरको ढोका बन्द गरेर टोइलेट जानुभएको थियो। टोइलेट जाने मान्छेलाई हातमा तान्दै लगेको, अब केही छैन केही छैन, कागले चल्लो टिपे जत्तिकै लिएर एकैछिनमा लगो। यो पुलिस त मान्छे होइन राक्षसै हो भन्छ। म
प्रहरी मात्रै आउनु भएको थियो कि त्यो मिडियाकर्मीको साथीहरू?
मिडिया अघि अघि अनि पुलिस पछि पछि थियो, त्यो सल्लाह गरेरै आएको।
त्यसरी आउनु भएको थियो। तपाईँहरूलाई केही जानकारी गराउनु भएन उहाँले चाहिँ यस्तो यस्तो गरेर?
केही न केही नि, अन्त काग उडेर आएर चल्लो टिपेर लान्छ नि, हामीलाई थाहा हुँदैन नि, हो त्यस्तै गरेर लगेको छ यो पुलिसले।
हजुर। त्योपछि तपाईँ भेट्न जानु भएको छ कि छैन अहिलेसम्म?
भेट्न म एकचोटि गएँ, त्यहाँदेखि उता अब हेर्नु पाहाडको ठाउँमा भए त हिँडेर पनि जान्थेँ होला, हिँडेर कति ठाउँ हिँडेर गइन्थ्यो होला। अहिले त अब कहाँ हो कसो हो मलाई केही थाहा छैन, गाडीतिर केही बुझेको छैन मैले।
यहाँको बारेमा केही बुझ्नु भएको छैन?
गाडीमा लगिदियो भन्दा पो लगिदिन्छ त, त्यसै लगिदिँदैन, लाग्छ 1-2 सय खर्चै लाग्छ।
हजुर।
1-2 सय पैसा कहाँदेखि ल्याउनु? लगेर पुलिसले लगेर हिरासतमा राखिदिएको छ, बुढो कमाउने बुढै, अनि अब बुढो भेट्न जान नि नपाउने, यता खाना पनि नपाउने,
अहिले जे पनि यहाँ खाना लाउनै अप्ठ्यारो परेको छ होइन? तपाईँको श्रीमान थुनामा हुनुहुन्छ।
अप्ठ्यारो परेको छ।
तपाईँहरूलाई यहाँ एकदमै अप्ठ्यारो परेको छ। यति सानो नानी पनि हुनुहुन्छ, उहाँहरूले पढाउन पनि सक्नु भएको छैन आफ्नो नानीलाई। यस्तो बिजोको अवस्था छ। यही अवस्थामा चाहिँ उहाँहरूमाथि फेरि अर्को वज्रपात परेको छ। दर्शकवृन्द, तपाईँले थाहा पनि पाउनु भएको होला होइन, उहाँलाई अहिले त्यो सानो कुटपिटको विषयलाई लिएर चाहिँ अहिले उहाँलाई थानामा थुनिएको छ र कहिले छुट्नुहुन्छ भन्ने कुराहरू केही थाहा छ तपाईँलाई? केही भन्नुभएको छ?
मलाई केही पनि थाहा छैन, केही थाहा छैन।
केही थाहा छैन है?
मलाई कसैले भन्नुभएको पनि छैन, म जान्दिनँ पनि, म त केटाकेटी मान्छे हो। तर मलाई कसैले केही नभने पनि तपाईँहरू हुनुहुन्छ, जसरी भए पनि मेरो बुढो निकालिदिनु पर्छ। यो पुलिसले त छोडिदिनुपर्छ।
यो
उसको यो पुलिसको पनि होला, छोराछोरी बुढी होला, ऊ त्यो पुलिस भयो भन्दैमा त्यसै भएर पनि हुँदैन। पुलिसले पनि कुनै ठाउँ गल्ती गर्छ, त्यसको पनि त्यस्तो दिन आउँछ। यो जुन मेरो बुढाको भिडियो खिच्ने छ नि, हो त्यसको पनि त्यस्तो दिन आओस् भन्छु म।
हजुर,
रात दिन रुन्छु, रात दिन म सराप्दै बस्छु।
गल्ती थिएन मेरो श्रीमानको, तर जबरजस्ती थुनियो भन्नुहुन्छ तपाईँ?
जबरजस्ती थुनेको हो यो, षड्यन्त्रै गरेको हो यो।
षड्यन्त्र गरेर थुनेको भन्नुहुन्छ।
पुलिसले पनि यस्तै नै गरेको हो र यो भिडियो खिच्ने मिडिया छ नि, त्यसले पनि त्यसै गरेको हो।
अब लगभग हामी एकदमै अन्त्यमा छौँ होइन, अन्त्यमा छौँ। अब तपाईँसँग हरेक उहाँका भनौँ कुराहरू, पहिलाका कुराहरू, विगतका कुराहरू पनि गरिसकेका छौँ। अब के भन्नुहुन्छ त? अब तपाईँहरूको आर्थिक अवस्था पनि एकदमै कमजोर छ होइन, तीमाथि तपाईँको श्रीमानले राम्रो काम गरिराख्नु भएको थियो र अहिले चर्चामा आउनु भएको थियो होइन, 300 घरधुरीलाई पनि अहिले निर्मूल पार्नु भएको थियो, त्यहाँ हातमा आएर चाहिँ सबैलाई भनौँ दुःख दिइरहेको अवस्थामा होइन।
हजुर,
त्यसै गरी धेरै बिरामीहरूलाई ठिक पनि गरिराख्नु भएको थियो। कस्तो फिस पनि लिनुहुन्थ्यो उहाँले बिरामीहरूलाई त्यस्तो गरेको?
कहिले पनि लिनु उहाँ सो इच्छा होइन, जति दिन 5 रुपियाँ दिनु भने हात थाप्नुहुन्थ्यो, 1 रुपियाँ दिनु भने हात थाप्नुहुन्थ्यो।
हजुर।
कहिले मलाई यति दिया भनेर भन्नुहुन्न थियो। ल 5 रुपियाँ पैसा परे जाओस्, एक मुठी चामल दिनुभयो भने पनि रुमालमा थापेर ल्याउनुहुन्थ्यो।
अब जस्तै यहाँ धेरैले हेरिराख्नु भएको छ, कसैले चाहिँ तपाईँको होइन दुईजना नानीहरूलाई पढाइदिन चाहनुहुन्छ भने तपाईँ यसमा खुसी हुनुहुन्छ अथवा के भन्नुहुन्छ?
खुसी
कसैले पढाइदियो भने स्वीकार्नुहुन्छ अथवा दिनुहुन्छ?
स्वीकार्छु म। यति मेरो नानीहरू पढाउनु र मलाई खाना दिन सक्नुहुन्छ भने म त भगवानै भनेर दिने, उहाँको खुट्टा ढोग्न पनि जान्छु।
कसैले सहयोग गर्न चाहन्छ भने कृपया उहाँहरूलाई सहयोग गरिदिनु होला।
गर्नुभयो भने
उहाँका नानीहरूसम्म पनि पढाउन सक्नु भएको छैन उहाँहरूले। उहाँको भनौँ आफ्ना दुःखका कुराहरू त उहाँले राखिसक्नु भएको छ, कति दुःख गरेर यो ठाउँमा आइपुग्नु भएको थियो, तर फेरि अहिले उहाँहरूमाथि अर्को एउटा दुःख थपिएको छ। उहाँको श्रीमानलाई भाइरल झाँक्री कृष्ण घतानीलाई चाहिँ अहिले प्रहरीले थुनेको छ र उहाँलाई छोडेको पनि छैन। तपाईँको माग के? अब अन्त्यमा छौँ हामी, तपाईँ के भन्न चाहनुहुन्छ? जतिजनाले हेरिराख्नु भएको छ र तपाईँको श्रीमानलाई अब सबैले छुटाउनु नै भनिराख्नु भएको छ धेरैले होइन, उहाँको गल्ती छैन भन्नुभएको छ, के भन्नुहुन्छ?
जसरी पनि मेरो बुढो छुटाइदिनै पर्छ, उहाँको गल्ती छैन। जसरी मेरो बुढो हातमा आउनु पर्यो, छोडिदिनु पर्यो।
हजुर
कसैको ज्यान मार्नु भएको छैन, काट्नु भएको छैन, मार्नु भएको छैन।
हजुर,
जसरी भए पनि मेरो बुढो म भएको ठाउँमा ल्याइदिनु पर्यो, कि त मेरो छोराछोरी पढाइदिनु पर्यो, यी मलाई खाना दिनु पर्यो, मलाई हेर्नु पर्ने हुन्छ। लगेर प्रहरीले थुनेको छ, जुन थुनाउने मान्छे छ, थुन्ने मान्छे छ, त्यसले मलाई स्याहार्नु पर्यो।
त्यही भन्नुहुन्छ होइन?
त्यही भन्छु म।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।